सबैलाई जय मसीह। म आशा गर्छु यहाँ जतिजनाले मोबाइल संगतिलाई सुनिरहनु भएको छ यहाँहरू सबै आनन्दित हुनुहुन्छ। अनि सञ्चालन गर्नुहुने सरलाई नै धेरै धन्यवाद, संगतिलाई फेरि पनि अगुवाई गर्नुभएको छ। विभिन्न अलिकति समस्या बाधाहरू आए तापनि हामी संगतिलाई निरन्तरता दिइरहेका छौँ। यो समय म परमेश्वरको वचनबाट आज यो साँझ तपाईँहरूको बिचमा केही कुराहरू बाँड्नेछु। म सँगसँगै तपाईँहरूले उपदेशकको पुस्तक 3 अध्यायको 1 पदलाई पल्टाउनुहोस्। म हामी सबैको निम्ति यसलाई पढ्नेछु। उपदेशकको पुस्तक 3 अध्यायको 1 पदलाई मैले यसो भन्दै त तपाईँहरूले झट्टै याद पनि गरिसक्नुभयो होला। हामी समयको विषयमा अलिक केही कुराहरू हेर्नेछौँ। अलिकति फरक तरिकाले यो साँझ हामी यस पुस्तक भागको 3 अध्यायको 1 पदबाट आज हामी यो साँझ केही कुराहरू सिक्नेछौँ। उपदेशक 3 अध्यायको 1 पदमा हामी सबैको निम्ति यसलाई पढ्नेछौँ। यहाँनिर यसरी लेखिएको छ, उपदेशक 3 अध्यायको 1 पदमा सबै कुराका लागि समय छ र आकाशमुनि सबै कार्यकलापको बेला छ। आमेन। म यो समयको निम्ति विशेष धन्यवाद भन्न चाहन्छु परमेश्वरलाई। वचनको समय फेरि पनि धेरै लामो समयपछि यस खण्ड तपाईँहरूको बिचमा बोल्दैछु। अनिखेर विशेष धन्यवाद सञ्चालकलाई, अनिखेर अनि सुजन सरलाई पनि धेरै धन्यवाद। अनि मैले यहाँनिर आदर गर्नुपर्ने विशेष गरी पास्टर माधव पौडेल गुरुबा, गुरुआमा अनि यहाँ जतिजना पनि यस सङ्गतिमा हुनुहुन्छ सम्पूर्णलाई आदरका साथ यो समयको निम्ति धन्यवाद भन्दै अनि आजको यस खण्डबाट म तपाईँहरूको बिचमा केही कुरा बाँड्न चाहन्छु। अनि मेरो निम्ति एकदम आशिषको कुरा हो। अनि म आफूले आफूलाई यो साँझ एकदम आशिषित महसुस गरिरहेको छु। यतिका जन अनि यतिका गुरुबा गुरुआमा अनि जति मैले आदर गर्नुपर्ने माया गर्नुपर्ने जतिजना हुनुहुन्छ यहाँहरूको बिचमा यस खण्डबाट बोल्न पाउँदाखेरि म एकदम आशिषित म आफैलाई ठानिरहेको छु। अनि यस खण्डबाट आज तपाईँहरूको बिचमा केही कुराहरू समयको विषयमा केही फरक तरिकाले आज हामी यस खण्डबाट हेर्नेछौँ। अनि हरेक कुराको लागि समय छ भनेर अघि भर्खर हामीले 3 अध्यायको 1 पदमा पढ्यौँ। 3 अध्यायको हामी पुरैलाई लगभग 8-9 समय हेर्छौँ भने लगभग 3 अध्याय पुरैमा समयको विषयमा छ। अनि कति कुराहरू हामी 2 अध्यायमा हेर्छौँ भने हरेक कुरा व्यर्थ छ, सबै कुरा व्यर्थ छ। अनि पछि गएर यी लेखकले होइन सुरुदेखि एउटा व्यर्थ गर्छन्, फेरि समयको कुरा गर्छन्, पछि गएर चाहिँ सबै कुराको भय मान्नु पर्छ भन्ने विषयमा अन्तिममा गएर 12 अध्यायमा यी व्यक्तिले कुरा गर्छन्। तर म धेरै कुरा नगरिकन विशेष गरी समयको विषयमा केही कुरा गर्न चाहन्छु। अनि आज हामी चाहिँ God timing is perfect timing होइन, परमेश्वरको समय चाहिँ सिद्ध समय हो, अथवा परमेश्वरले जुन कुरा गर्नुहुन्छ, परमेश्वरले गर्ने समयमा हरेक कुराहरू गर्नुहुन्छ, त्यो चाहिँ सिद्ध हो है। हामी त्यो कुरालाई हेर्नेछौँ। आज मेरो वचनको शीर्षक नै God timing is right timing अथवा God timing is perfect timing भनेर आज हामी यो विषयमा केही कुराहरू हेर्नेछौँ। अहिले भर्खर मैले पढेको खण्डमा यहाँनिर चाहिँ सबै कुराको लागि समय छ भनेर यी लेखकले भन्दैछन्। त्यसै गरी परमेश्वरले पनि हरेक कुरा चाहिँ ठिक समयमा गर्नुहुन्छ है। आज सङ्गतिमा लगभग हामी 5-10 मिनट अलिकति ढिलो पनि भयौँ विभिन्न समस्याको कारणले गर्दाखेरि। तर परमेश्वरको समय चाहिँ न ढिलो न चाँडो न होइन अलिकति समयमा तलमाथि हुँदैन। परमेश्वरको समय चाहिँ राइट होइन, एकदम सिद्ध तरिकाले तलमाथि हुँदैन। परमेश्वरको समय चाहिँ राइट समयमा होइन, सही समयमा हुन्छ। अनि त्यो विषयमा अनि धेरै लामो एकदम ठुलो बृहत कुरा भएको कारणले गर्दाखेरि हरेक अलि हाम्रो जीवनयापनको कुरा भन्दाखेरि पनि, हाम्रो क्रियाकलापको कुरा भन्दाखेरि पनि परमेश्वरले चाहिँ हाम्रो प्रार्थनाको उत्तर चाहिँ कस्तो समयमा दिनुहुन्छ होइन, कस्तो प्रार्थनाको उत्तरमा परमेश्वरले के कसरी हामीलाई उत्तर दिनुहुन्छ भन्ने विषयमा म तपाईँहरूको बिचमा के कुराहरू बाँड्न चाहेँ। परमेश्वरले चाहिँ हामीले गरेको प्रार्थनाको चाहिँ विशेष गरी 3 तरिकाले उहाँले उत्तर दिनुहुन्छ। अनि यहाँहरूमध्ये धेरैजनालाई पनि थाहा होला, परमेश्वरले जहिले पनि हामीले गरेको प्रार्थनाको एउटा तुरुन्तै उत्तर दिनुहुन्छ। अनि कुनै प्रार्थनाको उत्तर परमेश्वरले नो भन्नुहुन्छ। जस्तै मानिस ब्याङ्क लुट्न गए, परमेश्वर मलाई सहायता गर्नुहोस् भन्यो भने परमेश्वरले त्यहाँनिर आफ्नो सहायता गर्नुहुन्न होइन। अनि परमेश्वरले नगर्ने काम हो यो चाहिँ, परमेश्वरले गर्नुहुन्न। अब अनि तेस्रो कुरा भनेको चाहिँ परमेश्वरले चाहिँ कहिलेकाहीँ चाहिँ हामीलाई पर्ख्यौ होइन, यो चाहिँ सही समय होइन भन्नुहुन्छ। परमेश्वरले चाहिँ कहिलेकाहीँ वेट भनेर हामीलाई आफ्नो प्रार्थनामा भन्नुहुन्छ। अनि धेरैचोटि हामीलाई लाग्न सक्ला किन होइन, हामी अत्तालिन पनि सक्लौँ। अहिले यो विशेष गरी हामी यो विभिन्न अवस्थामा छौँ, हामी सबैलाई थाहा छ विश्वव्यापी रूपमा यो भइरहेको होइन स्वास्थ्य सम्बन्धीको समस्याहरू हामीलाई थाहा छ। अनि कहिलेकाहीँ चाहिँ यी कुराहरू सुनेर हामी अत्तालिन्छौँ, हामीलाई विभिन्न समस्याहरू पर्दाखेरि हामीलाई गाह्रो हुन्छ। तर परमेश्वरले यस केही प्रार्थनाको उत्तरहरूलाई चाहिँ पर्ख भन्नुहुन्छ। परमेश्वरले किन पर्ख भन्नुहुन्छ हामीलाई, अथवा किन नो भन्नुहुन्छ, अथवा किन यस भन्नुहुन्छ भन्दाखेरि हामी केही सेभरल रिजन, केही कारणहरू, सामान्य कारणहरू, एकदम सामान्य, एकदम बेसिक कुराहरू म तपाईँहरूको बिचमा यो साँझ बाँड्न चाहेँ। केही कुराहरू छन्, यस्ता धेरै कारणहरू छन्। परमेश्वरले हामीले प्रार्थना गर्दाखेरि म तुरुन्तै यसको उत्तर दिन्छु, म यसको उत्तर दिन्न, अथवा म यसको उत्तर केही समयमा दिन्छु, राइट समयमा दिन्छु, यसको सिद्ध समयमा यसको उत्तर दिन्छु परमेश्वरले भन्नुहुन्छ भन्दाखेरि चाहिँ म त्यही तिन चारवटा कुराहरू तपाईँहरूको बिचमा यो साँझ म बाँड्न चाहेँ। पहिलो कुरा चाहिँ परमेश्वरले चाहिँ हाम्रो भन्दाखेरि उहाँसँग चाहिँ उत्तम योजना छ, अथवा गड have perfect planning होइन, अबाउट अस। हाम्रो विषयमा चाहिँ परमेश्वरसँग सिद्ध योजना छ है। त्यसकारण परमेश्वरले चाहिँ यी तिनवटा उत्तरहरू दिनुहुन्छ, यस, नो अथवा वेट भनेर यी तिनवटा उत्तरहरू दिनुहुन्छ। किन भन्दाखेरि परमेश्वरसँग चाहिँ सिद्ध योजना छ है। मानिसको विषयमा होस्, चाहे जुनै पनि विषयमा होस्, जे कुरामा पनि होस्, उहाँसँग चाहिँ एकदम सिद्ध योजना छ अथवा पर्फेक्ट प्लानिङ अथवा बेटर प्लानिङ पनि भन्छौँ, हामी भन्न सक्छौँ। जस्तै हामी योनाको विषयमा अलिकति कुरा गऱ्यौँ भने चाहिँ योना होइन, योनालाई परमेश्वरले निनवेमा जा भन्दाखेरि ऊ भागेर तर्सिसतिर जान्छ, तर परमेश्वरको योजना चाहिँ निनवेतिरै लानु थियो। त्यहाँनिर चाहिँ गड have perfect planning भनेर एउटा सानो एउटा हामी उदाहरण हामी त्यहाँनिर देख्न सक्छौँ। हामी यो योनाको पुस्तक पुरै पढ्यौँ भने हामी यो कुरा पनि महसुस गर्न सक्छौँ, किनभने परमेश्वरको योजना चाहिँ सिद्ध छ भनेर हामी त्यस खण्डबाट, त्यस पुस्तकबाट नै हामी थाहा पाउन सक्छौँ। त्यसै गरी दोस्रो कुरा चाहिँ परमेश्वरले चाहिँ होइन, परमेश्वरसँग चाहिँ सिद्ध निर्णय छ होइन, उहाँले चाहिँ सिद्ध निर्णय लिन सक्नुहुन्छ। कतिपय हामी मानिसले लिएको निर्णयहरूमा चाहिँ भुल चुक अथवा कतिपय अप्ठ्यारो हुन्छ, कतिपय उसहरू हुन्छ, तर परमेश्वरले लिनुभएको निर्णय चाहिँ सही हुन्छ। जहिले पनि परमेश्वरले लिनुभएको, परमेश्वरले गर्नुभएको निर्णय सही हुन्छ। हामीमध्ये यहाँ धेरैजना परिवारको एउटा मेन मुख्य सदस्य हुनुहुन्छ भने हामीले निर्णय लिँदाखेरि धेरै विषयमा विचार गर्नुपर्छ। तर यदि हामीले चाहिँ परमेश्वरमा प्रार्थनासहित उहाँमा निर्णयहरू माग्यौँ भने चाहिँ परमेश्वरको निर्णय चाहिँ 100% सही हुन्छ है। अनि यो कुरा चाहिँ हामी जस्तै मोसाको जीवनबाट पनि हेर्न सक्छौँ। उत्पत्ति 4 अध्यायमा हामी लगभग 3 अध्यायदेखि नै हेर्छौँ भन्दाखेरि मोसाले जतिसुकै इन्कार गरे पनि होइन प्रभु म त जानै सक्दिनँ भने पनि परमेश्वरले लिनुभएको निर्णय मोसा नै हो, मोसाले नै यो काम गर्छ भनेपछि मोसाले नै त्यो काम गरेको छ। सायद अरू व्यक्ति भए त्यत्रो मान्छेलाई चाहिँ डोर्याउन सक्ने थिएनन् होला, तर परमेश्वरले मोसालाई चुन्नुभयो र मोसाले त्यो काम गरेका छन्। किन भन्दाखेरि परमेश्वरले लिनुभएको निर्णय चाहिँ त्यस ठाउँमा चाहिँ सही थियो र हमेसा सधैँभरि सही हुन्छ है। परमेश्वरले लिनुभएको, हामीले लिएको निर्णय चाहिँ कहिलेकाहीँ चाहिँ सही नहुन पनि सक्छ, तर यदि हामी हाम्रो निर्णयहरू परमेश्वरमा राख्यौँ भने चाहिँ परमेश्वरले चाहिँ त्यसलाई चाहिँ सही निर्णय दिनुहुन्छ। हामी यो कुराहरू यस खण्डबाट थाहा पाउन सक्छौँ। पहिलो नम्बरमा चाहिँ परमेश्वरसँग सिद्ध योजना छ, त्यसकारण हामी उहाँमा प्रार्थना गर्दाखेरि जहिले पनि उहाँले त्यो किसिमले उत्तर दिनुहुन्छ होइन। हामी उहाँको प्रार्थनामा, उहाँको उत्तरमा हामी आशा गर्नुपर्छ। दोस्रो कुरा चाहिँ हामी परमेश्वरसँग चाहिँ सिद्ध निर्णय छ होइन, अनिखेर उहाँले सिद्ध निर्णय दिन सक्नुहुन्छ, त्यसकारण हामी उहाँमा प्रार्थना गर्छौँ र उहाँले हामीलाई उत्तर दिनुहुन्छ। र अर्को तेस्रो कुरा चाहिँ timing, God has perfect timing. अहिले कहिलेकाहीँ चाहिँ हामी, म एउटा जहिले पनि उदाहरण दिने गर्छु, सायद 3-4 महिनामै बच्चा जन्म्यो भने चाहिँ सायद अलिकति राम्रो रूपले होइन पुरा नबनिकन जन्म्यो भने चाहिँ त्यो बच्चा अलिकति पछि गएर गाह्रो पनि बाँच्नलाई गाह्रो होला, तर 9 महिना पुगिसकेपछि जन्मेको बच्चाहरू चाहिँ एकदम स्वस्थ भएर जन्मिन्छन्। त्यसकारण समय एकदम महत्त्वपूर्ण छ अनि त्यो समय चाहिँ परमेश्वरको चाहिँ सिद्ध समय छ अनि उहाँले चाहिँ सही तरिकाले त्यो समयमा हामीलाई उत्तर दिनुहुन्छ है। यो कुरा हामी अब्राहमको जीवनमा पनि हेर्न सक्छौँ। अब्राहमको लगभग 90-100 वर्षको उमेरमा परमेश्वरले एउटा सन्तान दिनुभएको छ, आफ्नै सन्तान। अनि त्यो समय चाहिँ सिद्ध समय थियो भनेर हामी त्यहाँनिर पाउन सक्छौँ है। त्यसै गरी अर्को कुरा भनेको चाहिँ धेरैचोटि हामी आफ्नो शक्तिले कामहरू पुरा गर्न खोज्छौँ, तर परमेश्वरको शक्तिले हामी काम गऱ्यौँ भने चाहिँ जहिले पनि त्यो पुरा हुन्छ, त्यो कामहरू है, त्यो कामहरू पुरा हुन्छ। हामी शमूएलको पुस्तकमा हामी दाउदको कुरा हेर्छौँ होइन, दाउदले धेरै शक्तिशाली कामहरू गरेको छ, तर परमेश्वरमा रहेर उसले काम गरेको छ, परमेश्वरको समयमा उसले काम गरेको छ। प्रियहरू, म यो छोटो समयमा तपाईँहरूलाई यही कुराहरू बताउन चाहेँ। धेरै हामी गहिरो कुरा, यो समयको विषयमा धेरै गहिरो कुराहरू भए तापनि सामान्य जानकारी, अब छोटो समय भएको कारणले मैले तपाईँहरूलाई सामान्य जानकारीहरू मात्र दिन चाहेँ। अनि यो साँझ म तपाईँहरूलाई यही भन्न चाहन्छु प्रियहरू, परमेश्वरको समय चाहिँ जहिले पनि राइट हुन्छ, जहिले पनि सही हुन्छ। किन भन्दाखेरि उहाँले सिद्ध होइन पर्फेक्ट प्लानिङ गर्नुहुन्छ, उहाँले दिनुभएको निर्णयहरू पर्फेक्ट हुन्छ, अनि उहाँको समय पनि पर्फेक्ट हुन्छ, अनि उहाँसँग कामहरूलाई पुरा गर्ने चाहिँ शक्ति छ। त्यसकारण उहाँको समय चाहिँ पर्फेक्ट छ, because God timing is right timing हुन्छ होइन। जहिले पनि परमेश्वरको समय चाहिँ सिद्ध समय हुन्छ। प्रियहरू, म यो साँझ यो चारवटा कुराहरू सामान्य तपाईँहरूलाई जानकारी दिन चाहेँ अनि यो कुराहरू तपाईँहरूको बिचमा बाँड्न चाहेँ। मैले समय 1 मिनट 2 मिनट बढी लिएछु, क्षमा गर्नुहोस्। यो वचनबाट म यहाँहरू सबैलाई यही उत्साह दिन चाहेँ साँझको समयमा, अनि आउने दिनहरूमा पनि हामी यसरी नै मौका पायो भने म तपाईँहरूको बिचमा केही कुराहरू बाँड्नेछु। अनि अझ पनि हामी आउने दिनहरूमा यस खण्डहरूबाट पनि सिक्नेछौँ। यहाँहरूलाई सबैलाई म फेरि पनि अन्तिममा यही भन्न चाहन्छु, परमेश्वरको समय चाहिँ सही समय हुन्छ। कतिपय हामीले वेट गर्नुपर्छ, कतिपय परमेश्वरले तुरुन्त दिनुहुन्छ, कतिपय हाम्रो प्रार्थनाहरू चाहिँ परमेश्वरले यदि त्यो वचनअनुसार छैन भने नो भन्नुहुन्छ। यहाँहरू सबैलाई परमेश्वरले आशिष दिनुभएको छ। म बाँकी समय फेरि सञ्चालकज्यूलाई दिन चाहन्छु। सबैलाई जय मसीह, गड ब्लेस you.